मान्य सदस्यहरू, राष्ट्रिय सभाको आजको बैठक कारबाही प्रारम्भ हुन्छ। के होला मान्यज्यूहरू? के बोल्न खोज्नु भएको हो कि उठ्न मात्रै खोज्नु भएको हो कि के हो, जानकारी भएन। बोल्न खोजे ल आफ्ना विषय के हो संक्षिप्तमा राख्नलाई मान्य गोपी बोल्ने, मान्य गोपी सार्की अछामी।
सम्माननीय अध्यक्ष महोदय, नेपाल सरकारले अस्ति 11 गते मन्त्री परिषदको बैठकले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने निर्णय गरेको छ। कुलमान घिसिङ आउनुभन्दा अगाडि नेपालमा 18 घण्टा लोड सेडिङ थियो। यो 18 घण्टा लोड सेडिङ, विद्युतको चाहिँ चुहावट र एउटा अन्धकारमा बसिराखेका नेपाली जनतालाई उज्यालो नेपाल दिने एउटा कुशल व्यवस्थापक, एउटा इमान्दार कर्मचारी जसले चाहिँ लाखौँ लाख नेपाली जनतालाई अँध्यारोबाट चाहिँ उज्यालोतर्फ लाने एउटा महत्त्वपूर्ण भूमिका खेलिराखेको चाहिँ कर्मचारी, जसको सेवा अवधि पनि धेरै थिएन,
अरू मान्य त बसे भयो नि, उहाँले राख्दै हुनुहुन्छ विषय, अरू मान्यहरू बसौँ।
मात्रै 4 महिना मात्रै बाँकी थियो। यो 4 महिना मात्रै सेवा अवधि बाँकी हुँदैमा नेपाल सरकारलाई के त्यस्तो अप्ठ्यारो आइलाग्यो? नेपाल सरकारलाई कुलमानप्रति चाहिँ पूर्वाग्रही भइराख्नुपर्ने सम्माननीय प्रधानमन्त्री, ऊर्जा मन्त्री लगायतका मान्यजीहरूलाई के त्यस्तो चाहिँ अप्ठ्यारो परिस्थिति आइपर्यो र उहाँहरूले चाहिँ कुलमानलाई हटाउने निर्णय गर्नुभएको छ? म र हामी हाम्रो पार्टीको तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको चाहिँ तर्फबाट म यस निर्णयको चाहिँ घोर भर्सना गर्दछु र अहिलेको जुन परिस्थिति पनि त्यस्तै खालको छ, एउटा प्रतिगामी शक्तिहरू यो परिवर्तनलाई पछाडि फर्काउन खोजिराखेका छन् र सरकारले गर्ने यस्तै खालका चाहिँ गतिविधिहरू जहाँ महँगी बढिराखेको छ, भ्रष्टाचार त्यसै गरी चाहिँ व्याप्त रूपमा चाहिँ बढिराखेको छ र यस्तै इमान्दार कर्मचारी साथीहरूलाई चाहिँ सरकारले चाहिँ पुरस्कृत गर्नुपर्ने, लोड सेडिङ हटाएकोमा चाहिँ पुरस्कृत गर्नुपर्ने कुलमान घिसिङलाई चाहिँ सरकारले दण्डित गरेको छ। यस्तो खालको चाहिँ सरकारले गरेको चाहिँ हरकतले गर्दाखेरि चाहिँ जुन एउटा प्रतिगामी शक्तिहरूले चाहिँ जुन परिवर्तनका चाहिँ विरुद्ध आवाज उठाइराखेका छन् र त्यो पक्षलाई पनि मलजल हुने खालको चाहिँ सरकारले जे निर्णय गरेको छ त्यो निर्णयको चाहिँ म घोर भर्सना गर्दछु। र अहिले सडकमा पनि त्यही खालको चाहिँ परिस्थिति बनिराखेको छ, प्रतिरोध जुलुसहरू चाहिँ भइराखेको छ, देशव्यापी चाहिँ विरोध सभा र विरोधका कार्यक्रमहरू पनि भइराखेको स्थिति छ। यो कुरालाई पनि सरकारले मध्यनजर गरोस् र म के निवेदन गर्न चाहन्छु भने सम्माननीय प्रधानमन्त्रीले जबसम्म आफ्नो तर्फबाट चाहिँ यो सदनमा आएर आफ्नो स्पष्टीकरण दिनुहुन्न तबसम्म चाहिँ यो सदन नचलाइयोस् भन्ने मेरो आफ्नो तर्फबाट र हामी सम्पूर्ण प्रतिपक्षी दलको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र मेरो भनाइ अन्त्य गर्न चाहन्छु। हस्त, नमस्ते।
मान्य सदस्यहरू को सबैको तर्फबाट उठ्ने मान्यहरूको तर्फबाट मान्य गोपीबहादुर सार्की आछामीले आफ्ना धारणाहरू राखिसक्नु भएको छ, राख्नुभयो।
यस विषयमा सभाको ध्यान आकर्षण भयो। मान्य सदस्यहरू आफ्नो स्थानमा बसेर बैठक सञ्चालन गर्नको निम्ति सहयोग गर्न म आग्रह गर्दछु। यहाँहरूले राखेका विषयप्रति सभाको गम्भीर ध्यान आकर्षण भएको छ र बसेर यो बैठकलाई सुचारू गर्नको निम्ति सहयोग गर्नु म विशेष आग्रह गर्दछु। मान्य सदस्यहरू बस्नुहोस्, बैठकलाई अगाडि बढाउँ। मान्य सदस्यहरू, हाम्रो यो राष्ट्रिय सभाको विगतदेखिकै एउटा परम्परा पनि छ र हामीले एउटा राम्रो अभ्यास पनि गरेर आएका छौँ। हामीले हरेक कामहरू गर्दा, राष्ट्रिय सभा सञ्चालन गर्दा सहमतिकै आधारमा हामीले गरिराखेकै छौँ, गरेकै छौँ र त्यो स्थितिमा हामीले त्यो परम्परालाई, त्यो हाम्रो चाहिँ स्थितिलाई कायम राख्न पनि म विशेष आग्रह गर्न चाहन्छु। मलाई लाग्छ समस्या जतिसुकै ठुला समस्या आए नि हामीले समाधान गरेर अगाडि बढिरहेका छौँ। अहिलेसम्म त्यही ढङ्गले हामी एउटा सहमतिकै आधारमा अगाडि बढेको पनि हाम्रो स्थिति हो। त्यसले गर्दा यहाँहरूले राखेका विषयमा एकदम गम्भीर ध्यान आकर्षण भएको मैले अघि नै बताइसकेँ। त्यसले गर्दा यो बैठक सञ्चालन गर्नको निम्ति सहयोग गर्नको निम्ति म विशेष फेरि पनि आग्रह गर्छु, मान्य सदस्यहरू बस्नुहोस् र चाहिँ कार्यक्रमलाई अगाडि बढाउँ। यहाँहरूले राखेका विषय मलाई लाग्छ सरकारको नि गम्भीर ध्यान आकर्षण भइसकेकै छ, त्यो आवाज पुगिसकेकै छ भन्ने लाग्छ मलाई। त्यसले गर्दा अब यो विषयमा अब हाम्रो पनि यहाँ ध्यान आकर्षण भएको छ, हामी चाहिँ गम्भीरताको साथ यो विषयमा हामी पनि कुरा गर्छौँ। अहिले बसौँ र बैठक सञ्चालन गर्नको लागि सहयोग गर्नुहोस्, म फेरि पनि आग्रह गर्न चाहन्छु।
भइहाल्यो। उहाँबाट केही आउँछ कि भनेर, उहाँबाट केही आउँछ कि भनेर थप कुरो कि भनेर कि के पनि आएन। आयो सजिलो हुन्थ्यो हामीलाई भन्नु। उहाँबाट यसो थप केही भन्नु भने सजिलो
फेरि आगमन गऱ्यो भने अप्ठ्यारो हुन्छ।
मान्य सदस्यहरूले उठाएका विषयमा गम्भीर ध्यान गएको छ र यसलाई उचित ढङ्गले समाधान हुन्छ भन्ने कुरा राखे तापनि मान्य सदस्यहरू आफ्नो स्थानमा आसन ग्रहण गर्नु भएन। त्यसले गर्दा यो बैठक अहिलेलाई 15 मिनटको लागि स्थगित हुन्छ।